नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला काठमाडौँ महानगरले काठमाडौँ उपत्यकाभित्र विभिन्न ठाउँमा चराचुरुङ्गी बस्नको लागि घरहरूको व्यवस्था गरिरहेको छ भने यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा एकपछि अर्को गर्दै धेरै परिवर्तनहरू गरिरहेका छन्। काठमाडौँ उपत्यकामा पार्कको निर्माण गर्ने, गार्डन बनाउने, फुटपाथको व्यवस्थापनदेखि लिएर निःशुल्क शौचालय र पिउने पानीको व्यवस्था सँगसँगै यति बेला मेयर बालेन शाहले चराचुरुङ्गीहरूलाई पनि बस्नको लागि बासको आवश्यकता पर्दछ, उनीहरूलाई पनि बाँच्न पाउने अधिकार छ भन्ने उद्देश्यले यति बेला चराचुरुङ्गी बस्नको लागि घरहरूको पनि व्यवस्था भइरहेको छ। यति बेला उपत्यकाको प्रत्येक पार्कहरूमा चराचुरुङ्गी बस्ने घरको व्यवस्था भइरहेको छ भने यति बेला रङ्गीचङ्गी घरहरू बनाएर विभिन्न ठाउँमा राख्ने कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ भने यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगर र मेयर बालेन शाहले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। पछिल्लो समयमा काठमाडौँ महानगरले चराचुरुङ्गीहरूलाई पनि बस्नको लागि बासको आवश्यकता पर्दछ, उनीहरूलाई पनि बाँच्न पाउने अधिकार छ भन्ने उद्देश्यले यति बेला काठमाडौँको प्रत्येक पार्कहरूमा चराचुरुङ्गी घरको निर्माण भइरहेको छ भने यति बेला सबै पार्कहरूमा चराचुरुङ्गी बस्ने घर राखिने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला प्रत्येक पार्कहरूमा रङ्गीचङ्गी चरा बस्ने घरको निर्माण भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा पहिलेको तुलनामा क्रमिक रूपमा विभिन्न क्षेत्रमा परिवर्तनहरू ल्याइरहेका छन्। एकपछि अर्को गर्दै निरन्तर रूपमा काठमाडौँ उपत्यकाले छुट्टै मुहार पनि फेरिरहेको छ। काठमाडौँ महानगरले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुहुन्छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। पछिल्लो समयमा चराचुरुङ्गीहरूलाई पनि बस्नको लागि बासको आवश्यकता पर्दछ भन्ने उद्देश्यले यति बेला काठमाडौँको पार्कहरूमा विभिन्न ठाउँमा चराचुरुङ्गी बस्ने घरको निर्माण भइरहेको छ भने यति बेला तीव्र गतिमा सबै पार्कहरूमा चराचुरुङ्गी बस्ने घर राखिने कार्य अगाडि बढिरहेको छ।